भोलिदेखि कुनै पनि गाडी कुद्नेवाला छैन, मोटरसाइकल कुद्नेवाला छैन, अटोहरू कुद्नेवाला छैनन्, चार पाङ्ग्रे गाडी कुद्नेवाला छैन। शैक्षिक संघ संस्थाहरू ठप्प रहनेछ, पसलहरू पनि ठप्प रहनेछ, उद्योग कारखाना, सरकारी र गैर सरकारी सबै संघ संस्थाहरू हामीले बन्द गर्ने कार्यक्रम घोषणा गरेका छौँ। अघि मैले प्रश्न पार्ने प्रयास गरेँ, यो न्यायोचित आन्दोलनमा, यो महत्त्वपूर्ण आन्दोलनमा, सांस्कृतिक सम्पदालाई संरक्षण र जोगाड गर्ने आन्दोलनमा यदि तपाईँ सचेत नागरिक हो भने भोलिदेखि तपाईँले हामीले सडकमा निस्केर सहयोग गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हेर त, तेरो विरुद्ध आगो बोकेर युवाहरू सडकमा उत्रिरहेछन्। डाङ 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 डुङ डुङ डाङ डुङ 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 डुङ, तेरो विरुद्ध युवाहरू सडकमा उत्रिरहेका छन्।
मुकुमलुङ संयुक्त सङ्घर्ष समिति सहयोग पान्थरले यो लिम्बुवानको पान्थर जिल्लाको यो सुन्दर नगरी फिडिममा आयोजना गरेको धरना तथा कोट सभालाई सम्बोधन गरिदिनु हुनका लागि म युवा व्यक्तित्व, युवा राजनीतिज्ञ श्री कमलराज नेम्बाङज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद सहयोद्धा मित्र। मुकुमलुङ संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित यो कोट सभा समारोहका अध्यक्ष, मुकुमलुङ सङ्घर्ष समिति पाँचथरका अध्यक्ष आदरणीय कमल हाङसर्माज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, म एउटा सानो भनाइबाट आफ्ना अभिव्यक्तिहरूलाई, आफ्ना विचारहरूलाई
स्ट्यान्ड बोक्नु भएन आज चाहिँ।
अगाडि बढाउने अनुमति चाहन्छु। ए रक्त पिपासु राज्य सत्ता, यदि सक्छस् भने मेरो छातीमा गोली चलाएर देखा। मेरो स्वतन्त्रताको अभिव्यक्ति, मेरो स्वतन्त्रताको अभिव्यक्ति कहिल्यै रोकिनेवाला छैन। आज यो लिम्बुवान गेटमा यो राज्य सत्तालाई सिंहदरबारमा बसेर मुकुमलुङमाथि, मुकुमलुङको आस्थामाथि कुल्चिने राज्य सत्तालाई हामी चुनौती दिन चाहन्छौँ, हामी धावा दिन चाहन्छौँ। नागरिकहरूको मानवाधिकार हनन नगरियोस्, नागरिकहरूको मौलिक अधिकार हनन नगरियोस्, नागरिकहरूको न्याय र स्वतन्त्रताको आवाजलाई कुण्ठित गर्ने कुचेष्टा नगरियोस्। त्यो खबरदारीका लागि, त्यो सचेतताका लागि यो देशको एउटा सचेत नागरिक लिम्बुवान गेटमा उभिएर शङ्खघोष गरिरहेको छ, त्यो उद्घोष गरिरहेको छ, त्यो चेतनाको बिगुल फुकिरहेको छ। हाम्रो यो सडकमा ओर्लिएर यो सङ्घर्षको मैदानमा, यो रणभूमिमा उभिएर आफ्ना कुराहरू राख्ने, आफ्ना विचारहरू राख्ने रहर होइन। यो राज्य सत्ताले तथा कथित राज्य सत्ताले हामीमाथि गरेको अन्याय, हामीमाथि गरेको शोषण, हामीमाथि गरेको 240 वर्षदेखि निरन्तर गर्दै आएको दमनको परिणाम हो। हामीले भनिरहेका छौँ, हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो निहत्ता नागरिकहरूमाथि मुकुमलुङ संरक्षण, ऐतिहासिक पाथिभरा क्षेत्रको संरक्षणका लागि हाम्रो निहत्ता नागरिकहरूको मा गोली हान्ने काम भएको छ। यसको मूल्य, यसको सामाजिक मूल्य, यसको आर्थिक मूल्य, यसको राजनीतिक मूल्य हामी एकाएक राजनीतिक मूल्य लिनेछौँ, यसको राजनीतिक मूल्य चुकाउनेछौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जब जब यहाँका उत्पीडित जाति समुदायहरूले आफ्नो राजनीतिक अधिकारका कुराहरू अगाडि बढाउँछन्, जब जब यहाँका उत्पीडित शोषित समुदायले सामाजिक सांस्कृतिक अधिकारका कुराहरूलाई अगाडि बढाउँछन्, त्यतिखेर यो राज्य सत्ता छानी छानी निर्मम ढङ्गले हाम्रो छातीमाथि गोली बर्साउँछ। यसको लेखाजोखा र हिसाब किताब हामीले 240 वर्षदेखि टिपोट गरेर आएका छौँ। यसको हिसाब किताब हामी एक एक गरेर चुकाउनेछौँ। म यो चुनौती दिन चाहन्छु। हामीले भनिरहेका छौँ, हामी न्यायका लागि, समानताका लागि हामी सङ्घर्ष गरिरहेका छौँ। हिजो माघ 12 गते हाम्रो साथीहरूमाथि मुकुमलुङ क्षेत्रमा निहत्था नागरिकमाथि रातको समयमा खाना खाइरहेको बेलामा यो राज्य सत्ताले बर्बर दमन गर्ने काम गरेको छ, छानी छानी गोली ठोक्ने काम गरेको छ। यो एक खालको निहत्था जनतामाथि मानव अधिकारको चरम दुरुपयोग भएको छ, मानव अधिकारको चरम दुरुपयोग भएको छ। त्यहाँ एउटा नरसंहारको प्रयत्न भएको छ, जेनोसाइडको प्रयास भएको छ। त्यति मात्र होइन, त्यो एउटा मानवता विरुद्धको अपराध गरिएको छ। हामी माथि भएको मानवता विरुद्धको अपराध, हामी माथि भएको मानव अधिकार उल्लङ्घनको कुरा हामी अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि हामी त्यसको न्याय खोज्नेछौँ। म यो कुरा प्रश्न पार्न चाहन्छु। हिजो बेलुका करिब हामीले 15 गतेदेखि हाम्रो निरन्तर सङ्घर्षहरूलाई, हाम्रो अभियानलाई अगाडि बढाउने काम गरिराख्दाखेरि हिजो बेलुका गृह मन्त्रालयले एउटा पत्र जारी गर्ने काम गरेको छ। त्यो अमुक पत्रमा सहसचिव स्तरको वार्ता समिति गठन गरिएको छ। त्यो वार्ता समिति हामीले करिब एक हप्ता बन्दको आह्वान गरिसके पछाडि बल्ल यो निरङ्कुश राज्य सत्ताले एउटा वार्ता समिति गठन गरेको छ। त्यो वार्ता समिति एक हप्तासम्म हामीले बन्द गरिसके पछाडि एउटा सिडिओ लेभलको वार्ता समिति गठन गर्नुपर्ने थियो भने किन आजभन्दा एक हप्ता अगाडि वार्ता समिति गठन गरिएन? हामीले भन्दै आइरहेका छौँ, हामीले उठाएका मुद्दाहरू, मुकुमलुङ संरक्षणको मुद्दा, हामीले उठाएका मुद्दा, न्याय र समानताको मुद्दा, अधिकार प्राप्तिको मुद्दा ब्युरोक्रेसी लेभलको वार्ता समितिले सम्बोधन गर्न सक्दैन। यो कुरामा हामी प्रष्ट छौँ, यो कुरामा हामी सचेत छौँ, प्रष्ट छौँ। हामीले चाहेको वार्ता समिति राजनीतिक लेभलको वार्ता समिति, राजनीतिक तहसँग हामी वार्ता संवाद गर्न चाहन्छौँ, राजनीतिक तहको नेतृत्वसँग हामी वार्ता संवाद गर्न चाहन्छौँ र हामीले उठाएका मुद्दाहरूलाई, राजनीतिक मुद्दाहरू, सामाजिक सांस्कृतिक मुद्दाहरूलाई राजनीतिक तवरबाट नै सम्बोधन गराउन चाहन्छौँ। तर वार्ताको ललिपप देखाएर, अगाडि हरियो घाँस देखाएर पछाडिपट्टि हाम्रो गर्दनमा कत्ती बर्साउने काम तरबार बर्साउन लागिरहेको छ। त्यो विषयमा हामी सचेत छौँ। हामीले प्रष्ट ढङ्गले भनिरहेका छौँ, हाम्रो शीर्षस्थ नेतृत्वहरूलाई खबरदारी गरिरहेका छौँ। यदि हाम्रो भावना विपरीत, हाम्रो भावना विपरीत, हाम्रो चाहना विपरीत वार्ताको नाममा हाम्रो मुद्दाहरूलाई विसर्जन गर्ने काम गरिन्छ भने हाम्रो न्याय र समानताको आवाजलाई दबाउने कुचेष्टा गरिन्छ भने हाम्रो आवाज, हाम्रो आन्दोलन, हाम्रो नेतृत्वप्रति पनि फर्किने कुरा निश्चित छ। हामीले प्रष्ट ढङ्गले भनिसकेका छौँ, यो रहरका लागि हामीले आन्दोलन गरेका होइनौँ। हाम्रो सहयोद्धा साथीहरूको छातीमाथि गोली हान्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि म यहाँ उद्घोष गर्न चाहन्छु कि वार्ताको नाममा यो आन्दोलनलाई, वार्ताको नाममा यो अभियानलाई कमजोर बनाउने कुचेष्टा हुन्छ भने बम्बार्डिङ the headquarter, यो आन्दोलनकारी शक्तिहरू नेतृत्वतर्फ फर्किनेछन्। त्यो नेतृत्वतर्फ फर्किँदाखेरि पनि त्यो न्याय हुनेछ, किनभने इतिहासमा ऐतिहासिक गद्दारीहरूको विरुद्धमा चाहिँ तपाईँको सङ्घर्ष हुनेछ। परिवर्तनको आन्दोलन निरन्तर ढङ्गले अगाडि बढ्ने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। हाम्रो बटम लाइन हामीले प्रष्ट ढङ्गले भनेका छौँ, मुकुमलुङ क्षेत्रलाई अहिले सैनिकीकरण गरिएको छ। त्यहाँ सयौँ हजारौँको सङ्ख्यामा प्रहरी, सशस्त्र प्रहरी राखेर राज्य आतङ्क गर्ने काम गरिएको छ। पहिलो शर्त, मुकुमलुङ क्षेत्रबाट प्रहरी, सशस्त्र प्रहरीहरूको बेस क्याम्प हट्नुपर्छ, एक नम्बर पहिलो शर्त। दोस्रो शर्त, मुकुमलुङ क्षेत्रमा एउटा प्राइभेट निजी कम्पनी, नाफाखोर कम्पनी चन्द्र ढकाललाई त्यो मुकुमलुङ क्षेत्रको केबल कार निर्माण गर्ने जिम्मेवारी प्रदान गरिएको छ। त्यो केबल कार कम्पनी खारेज हुनुपर्छ र केबल कार निर्माण कार्य तत्काल बन्द हुनुपर्छ। तेस्रो कुरा, मुकुमलुङ आन्दोलन लगायत पहिचानको आन्दोलनमा हाम्रो न्याय र समानताका अग्रदस्ताहरू, न्याय र समानताको अग्रमोर्चामा रहेका हाम्रो आन्दोलनकारीहरूलाई बिना कारण पक्रिने काम गरिएको छ, थुनामा राख्ने काम गरिएको छ, यातना दिने काम गरिएको छ। ती गिरफ्तार गरिएका हाम्रा सहयोद्धाहरूलाई बिना शर्त रिहाई हुनुपर्छ। हामीले तेस्रो एजेन्डाको रूपमा त्यो कुरालाई अगाडि बढाएका छौँ। चौथो एजेन्डा, त्यो आन्दोलनको क्रममा घाइते भएका सम्पूर्ण घाइते सहयोद्धाहरूको निःशुल्क राज्यद्वारा उपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। हामीले यी यस्ता चाहिँ तपाईँका मुद्दाहरूलाई हाम्रा मागहरू अगाडि बढाएका छौँ। यो मागलाई अगाडि बढाउँदै हाम्रो आन्दोलन अगाडि बढिरहेको छ। हामीले भनिरहेका छौँ, यो हाम्रो मागहरू सम्बोधन भएन भने भोलिदेखि अनिश्चितकालीन रूपमा आम हडतालको कार्यक्रम अगाडि बढाएका छौँ। आम हडतालको क्रममा सम्पूर्ण यातायात क्षेत्र, बजार पसल, शैक्षिक संस्था लगायत सम्पूर्ण बन्द हुने कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो न्यायको आन्दोलनमा, यो समानताको आन्दोलनमा एउटा समतामूलक समाज निर्माण गर्ने यो महान अभियानमा एउटा राष्ट्रियतालाई बलियो बनाउने, सुदृढ र मजबुत बनाउने यो महाअभियानमा यहाँहरूको साथ सहयोगको अपेक्षा समेत हामीले राखेका छौँ। र यो कार्यक्रम हाम्रो आन्दोलनको विषयमा जानकारी दिने अभिप्रायले यो कार्यक्रम हामीले राखेका छौँ र यो सन्दर्भमा हामीलाई पनि, मलाई पनि केही आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यसका लागि म मुकुमलुङ संयुक्त सङ्घर्ष समिति पान्थरप्रति यो समयका लागि हार्दिक आभार व्यक्त गर्दै आफ्ना मन्तव्यहरूलाई यही अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। सङ्घीय अभिवादन। जय लिम्बुवान, जय मुकुमलुङ।
धन्यवाद छ युवा व्यक्तित्व तथा राजनीतिज्ञ कमलराज नेम्बाङज्यू। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइसहित आफ्नो सम्बोधन राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। राज्यले एउटा सिङ्गो समुदायमाथि र एउटा धार्मिक आस्थाको केन्द्रमाथि जुन एउटा राज्य आतङ्क मचाइरहेको छ, यो आतङ्क राज्यले तुरन्त बन्द गरिनुपर्दछ र यो अहिले वर्तमान अवस्थामा भइरहेको यो बन्द हडताल र यो बन्द हडतालले जनताहरूमाथि भइरहेको आम सर्वसाधारणमाथि पुगिरहेको प्रभावलाई सहजताका निम्ति राज्यले जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्दछ। यो कुरा हामी राज्य सत्ता समक्ष राख्न चाहन्छौँ। हामीले मुकुमलुङ संरक्षणका निमित्त र मुकुमलुङ क्षेत्रमा भइरहेको अतिक्रमणका विरुद्ध विगतका लामो वर्षहरूदेखि सडक सङ्घर्ष र सडक आन्दोलनहरू गर्दै आइरहेका छौँ र यो शान्तिपूर्ण ढङ्गले सडक आन्दोलन र सडक सङ्घर्ष गर्ने क्रमहरूमा विभिन्न कालखण्ड र समयहरूमा राज्य सत्ताले जुन खालको एउटा आतङ्क मचाइरहेको छ र समुदायहरूमाथि आतङ्कित बनाइएको छ, यो घोर भर्त्सना योग्य र विरोधपूर्ण रहेको कुरा यहाँलाई म अवगत गराउन चाहन्छु। र यो विरोध तथा धरना कार्यक्रममा आफ्नो रचनाद्वारा राज्य सत्तालाई र राज्य सत्तामा बसेका सत्तासीनहरूलाई खबरदार गरिदिनु हुनका लागि म युवा कवि, युवा व्यक्तित्व मचिन्द्र लोवाज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
हेलो चेक। हेर त, तेरो विरुद्ध आगो बोकेर, तेरो विरुद्ध आगो बोकेर युवाहरू सडकमा उत्रिरहेछन्। डाङ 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 डुङ डुङ डाङ डुङ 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 डुङ। तेरो विरुद्ध युवाहरू सडकमा उत्रिरहेका छन्, विद्रोह भुकिरहेको छन्। डुङ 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 डुङ। यो चान्चुने होइन, नोगेन।
धन्यवाद छ युवा व्यक्तित्व तथा कवि मचिन्द्र लोवाज्यू। उहाँले आफ्नो कविता मार्फत राज्य सत्तालाई खबरदारी गर्दै हामी माझबाट बिदा भइसक्नु भएको छ। समय अत्यन्तै छोटो छ र समयको पावनीलाई ध्यान दिँदै म यो कोर सभा तथा धरना कार्यक्रमलाई नै म निरन्तर अगाडि बढाउन चाहन्छु र यो कोर सभा तथा धरना कार्यक्रममा आफ्नो रचनाद्वारा राज्य सत्तामाथि आफ्नो शब्दका एटम बमहरू र बुलेटहरू प्रहार गर्दै राज्य सत्तामाथि खबरदार गरिदिन हुनका लागि म कवि पान्थरे लुङ्गाज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। राज्य समुदायमाथि आतङ्क मचाइरहेको छ।
पान्थरे।
लोगेन शासक र दलाल पुँजीपतिहरूले अहिले मुकुमलुङमा केबल कार हालेर यो चाहिँ विकास हो, विकासको विरोध गर्नु हुँदैन, विकासलाई अवरोध गर्नु हुँदैन भनिरहेको बेला विकासको छोटो नमुना त्यही केबल कारको सन्दर्भसँग जोडेर विकासको नमुना जुन चाहिँ हामीले हेवा खोलामा देखिरहेका छौँ। वर्षेनी बाढी पहिरो जान्छ, मान्छे बगाउँछ, खोला छेउछाउको जग्गा जमिन खेतबारी सबै बगरमा परिणत हुन्छ र गाउँघरमा बस्न योग्य छैन अहिले। त्यसलाई अलिकति मैले इङ्गित गरेर विकास भन्ने शीर्षकमा मैले आफ्नो कुराहरू लिएर आएको छु। विकास, आहा विकास, हिजो पनि तिम्रै कुरा हुन्थ्यो, आज पनि तिम्रै कुरा चल्छ, चलिरहन्छ। तिम्रै नाममा भोट मागिन्छ र चुनाव जितिन्छ अनि नेताको जीवनशैली फेरिन्छ। आहा विकास, विकास हामी सबैलाई चाहिएको छ, विकास हामी सबैलाई चाहिएको छ। त्यसैले त नेतालाई पनि सजिलो भएको छ। हो, विकास डोजरले लिएर आयो, पाखा भित्ता बारी कान्ला कोपर्दै गाउँघर खेतबारी उधिँदै आयो। अनि वर्षायाममा त्यही विकासले बाढी पहिरो चलायो, घर बगायो, पुल बगायो, मान्छे सोरेर लग्यो, कतिलाई टुहुरा बनायो, अलैँची बगान बगायो, खेतबारी बगरमा परिणत भयो। तैपनि फेरि चाहिएको छ विकास। गाउँघरमा बाटो आयो, बाटोसँगै चाउचाउ आयो, तब मकै भटमास हरायो, मान्दा र पपन्दा हरायो, विस्की ब्रान्डी रम बियर आयो, छ्याङ थी र तिनपाने लोकल बिक्न छाड्यो, स्थानीय उत्पादन अर्थतन्त्र ध्वस्त बनायो। तैपनि विकासकै गफ चल्छ, तैपनि विकासकै गफ चल्छ। दाल चामल त्यही बाटो विकासले ल्याएको बाटो भएर आयो, तेल सब्जी आयो, अरू के के आयो आयो, तर खेतबारी बाँझै रह्यो। अर्ग्यानिक खानाबाट विमुख भएपछि, आयातित विषादीयुक्त खानेकुरा खाएपछि पञ्चतत्त्वले बनेको शरीर जीर्ण बनायो। विकासले ल्याएको बाटोबाट, विकासले ल्याएको बाटोबाट अलिकति अलैँची गयो, अदुवा कुचोधिक गयो। परिवारको सपना सजाउने हजारौं युवाहरू, देशको भविष्य कोर्ने लाखौं युवाहरू त्यही बाटो भएर विदेशिए। आहा विकास, आहा विकास। धन्यवाद।
धन्यवाद छ कवि पान्थरे लुङ्गाज्यूलाई। उहाँले आफ्नो कविता र विचारद्वारा जुन राज्य सत्तामा आसीनहरूले विकास भनिरहेका छन् र त्यो विकासलाई आफ्नो शब्द र विचारहरूको थप्पड हानेर हामी माझबाट बिदा भइसक्नु भएको छ। हामी समयको अत्यन्तै चापमा छौँ। हामीसँग समय अत्यन्तै छोटो छ। राज्य सत्ताले यो समयभन्दा अझै डरलाग्दो ढङ्गबाट हामीलाई च्यापिरहेको छ र यस समय र राज्य सत्तासँग हामी पौठेजरी खेल्दै हाम्रो समुदायमाथि भइरहेको अतिक्रमण र आन्तरिक उपनिवेशिकहरूकोलाई परास्त पार्नका निमित्त हामी यो सडकमा उभिएका छौँ। यो सडकमा उभिने क्रममा र यो सडक सङ्घर्ष गर्ने क्रममा र राज्य सत्ताले खबरदारी गर्ने क्रममा राज्य सत्ता जस्तो तवरमा हामी माझ प्रस्तुत हुन्छ, प्रस्तुत हुनेछ, हामी पनि यो सडकबाट र यो सङ्घर्षको पाइलाहरूबाट राज्य सत्तालाई र राज्य सत्तामा बसेका ती मानवहरूलाई त्यसको जवाफ दिनेछौँ र त्यो जवाफको तयारी गर्दैछौँ र त्यो जवाफ दिन हामी सक्षम छौँ। राज्य बन्दुक बोकेर आउँछ भने हामी शब्दको आणविक बमहरू बोकेर आउनेछौँ। राज्य बमहरू बोकेर आउँछ भने हामी शब्दहरूको एटम बम निर्माण गर्नेछौँ र त्यो राज्यको ती बुलेटहरूलाई खोक्रो एउटा पत्थरको टुक्रा भन्दा निकमको बनाएर प्रस्त गर्नेछौँ। फेरि पनि म यो ताप्लेजुङमा भइरहेको, मुकुङलुङमाथि भइरहेको बलात्कार र नाङ्गो हस्तक्षेप विरुद्ध यो पान्थरमा, यो पान्थरको सुन्दर नगरी फदेन बजारमा, यो लिम्बुवान गेटमा उभिएर हामी धरना र कोर सभा मार्फत राज्य सत्तालाई खबरदार गरिरहेका छौँ, झकझकाइरहेका छौँ। र यो खबरदारी कार्यक्रममा हाम्रो अभिभावक तथा याक्थुङ प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय व्यक्तित्व राजेन्द्र कुमार जबेगज्यूलाई आफ्नो रचना मार्फत, आफ्नो विचारहरू मार्फत र त्यो विचारका बुलेटहरूले राज्य सत्ताहरूमाथि प्रहार गर्दै खबरदार गरिदिन हुन यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। कोण सभाका अध्यक्ष लगायत आन्दोलनकारी युवा मित्रहरूलाई हार्दिक क्रान्तिकारी सेवाहरू र म जोसिलो अभिवादन टक्र्याउन चाहन्छु। म कविता भन्न मात्र आएको छु। मेरो कविता अत्यन्तै पुरानो छ। यो पुरानो कविता आफ्नो लिम्बू भाषामा छ। यहाँहरू सबैले लिम्बू भाषा बुझ्नुहुन्छ मलाई लागेको छ, साथै बुझ्नुपर्ने पनि हुन्छ, किनभने यो क्षेत्र लिम्बुवान क्षेत्र हो। र मेरो कविताको शीर्षक छ अत्यन्तै पुरानो कविता आइन्नु अन्नेबा भन्ने छ। यो मेरो पुरानो कविता हो। यसलाई वाचन गर्न मैले उचित यहाँ ठानेको छु। यसलाई वाचन गर्नभन्दा अगाडि दुईटा अन्य साहित्यकारहरूले लेख्नुभएका एउटा छोक र एउटा तङ्गिला यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। यो धेरै वर्ष अगाडि लेखिएको छोक र कविता हुन्। यो छोक फिदिमवासी नै हो, विक्रम सुब्बा उहाँले लेख्नु भएको हो। यो छोकको शीर्षकको नाम बन्दुक भन्ने छ। यसलाई म यहाँ समक्ष वाचन गर्न चाहन्छु। दुनियाँमा सबैभन्दा पोसिलो रगत, दुनियाँमा सबैभन्दा पोसिलो रगत मानिसको रगत हो। दुनियाँमा सबैभन्दा पोसिलो रगत मानिसको रगत हो। तिम्रो बन्दुकलाई रगतमा पल्काएर, तिम्रो बन्दुकलाई रगतमा पल्काएर गल्ती गर्यौ काजी, तिम्रो बन्दुकलाई रगतमा पल्काएर गल्ती गर्यौ काजी, किनभने बन्दुकले तिम्रो रगत, बन्दुकले तिम्रो रगत खानु हुँदैन भन्ने कुरो जान्दैन। धन्यवाद। अब अर्को एउटा ताङ्गिला छ। यो ताङ्गिला धेरै वर्ष अगाडि लेखिएको हो। यसका लेखक तेअङ्सी सिर्जङ्गा हुन्। लिम्बू भाषामा छ। यसलाई पनि म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। इघक युगमेल केब्रो आमे, इघक युगमेल केब्रो आमे, केबा बोङमल सेरो आमे इखम युङमल केब्रो आमे केबा बोङमल सेरो आमे केबा बोङमाङ हिङमानुले कुई फेमाङ सीमानुरो। धन्यवाद। मेरो कविता यो पनि धेरै अगाडि लेखेको हो। यही नजिकै क्षेत्रहरूमा धेरैपल्ट मैले वाचन गरेको पनि थिएँ, तैपनि यसलाई अझै वाचन गर्नु मैले उचित ठानेको छु। यो लिम्बू भाषामा छ। मैले अघि पनि भने यसको शीर्षक आहिम्नु अन्नेबा, यहाँहरूले बुझ्नुहुन्छ। कनिङ्गा आहिम, कनिङ्गा आहिम उन्छोन अन्धबा आसु देबारे युक्सिङ मेजोगबा युक्तिन मेजोगबा ताङसे मेमेत्बा युक्सिङ युक्तिङनु ताङसे मेजोगबा कनिङ्गा आहिम। आम्बाग आम्बाग अन्नेबेल योगबा जोगु, आम्बाग अन्नेबेल योगबा जोगु इंगा आल्लोसङ, इंगा आल्लोसङ आहिमोबा योगबा वा, इंगा आल्लोसङ आहिमोबा योगबा वा अन्नेबेन खुने आल्लोग आहिमोबा माङसिङदाङबा पोखबेबा रहेछ। खुने आल्लोग आहिमोबा माङसिङदाङबा पोखबेबा रहेछ। कुबान मेघेमा sang tembuk pia, कुबान मेघेमा sang tembuk pia, कुबान दाङ मरेयान sang tembuk pia, कुसाङ न्यौ मेरा तान sang tembuk pia। थेजो थेजो चान्ना हिप्पा थेजो थेजो तेम्बुक पिया, थेजो थेजो चान्ना हिप्पा थेजो थेजो तेम्बुक पिया। आल्लोग आल्लोग लाजे सिंहमुआङ खने इम्मु, लाजे सिंहमुआङ खने इम्मु, संजुम युक्तिमाङ खने इम्मु, लाजे सिंहमुआङ खने इम्मु, संजुम युक्तिमाङ खने इम्मु, ताम्बुङ याक लाङ खने इम्मु, वाजिक यङखङाङ खने इम्मु, केरेक केरेक खने इम्मु, केरेक केरेक खने इम्मु। अन्नेबेल को नाम सुले, अन्नेबेल को नाम सुले पाथेबारे हवा मवा मैबेबारे छ, पाथेबारे हवा मवा मैबेबारे छ। येमेन दङ सयङो लास बेबारे छ, येमेन दङ सयङो लास बेबारे छ। अन्नेबेलको नाम सुले आहिमिल कुसाम पन्द बेबारे छ, आहिमिलाङ कुसाम पन्द बेबारे छ। कनङ्गा आहिम, कनङ्गा आहिम उन्छोन आन्धबा आसु थेबारे युक्सिङ मेजोगबा युक्तिन मेजोगबा ताङसे मेमेत्बा युक्सिङ युक्तिन्नु ताङसे मेजोगबा। कनङ्गा आहिम, कनङ्गा आहिम, कनङ्गा आहिम नोगन सेवारो।
यरिक यरिक नोगेन आदङबा याक्थुङ प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय व्यक्तित्व राजेन्द्र कुमार गबेगुज्यू, उहाँले आफ्नो शब्द र विचार मार्फत राज्य सत्तालाई खबरदारी गरेर गइसक्नु भएको छ र आजको यो कोर सभा तथा धरना कार्यक्रममा आफ्नो विचार र रचनाद्वारा राज्य सत्तामाथि आफ्नो विचार राखिदिन हुनको लागि र राज्य सत्तामाथि धावा बोलिदिन हुनको लागि म कवि पुष्पहाङ लोवाज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
Nogen थिम्बे जाक्साबा समय एकदमै बगेर गइरहेको हुनाले म आफ्नो कविता मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। कातावा बिक्तेप्ते पुवा खेप्सेमा हो तुतु दुम्याङ याक्ला सुहाङ नाली थाङबेन सिसामेन छिङ एके बेतिम्बा केरेक केरेकले खेप्सेमा हो कि खेप्सेमी मेम्बी हो ए के खेप्सुमी के खेप्सुमी के खेप्सुमने बग्र ए हेकेने भग्र ani laje singbong yongthong wahong sakthim mangthim thinga misumnu sangdhabuden nosanle kuyukna den kerek kerek kesang bagijaba abangi thak mingsra langha kejapa mangena jolong thukwa gelum bhare hangdote mangdote me bhokhu mejogu soma yoma mejogu sakmura lahi me bhokhu bao sammang siching laje dangman siching ladote dhanching namdote dhanching अखिलरी साम्माङ सिचिङ कुमाङ सिचिङले ग इङदो चुक्ते पाङदो चुक्ते सुसुनेने मुन्दे बोगे अखिलरी मुन्दे बोगेले आबाङे थाक मिङस्रा लाङहा केजापा माङ्गेना लुङधुङ साङ्गेङ भोयो के देबाहा लाम्लोबा गेलेङसिङ बाहा सुसुनेने तुकमा मेहेक्ते य य भिभि यमा मेहेक्ते थाम्मा दुङले तम्मा हेक्तुसी ए आल्ल आफा जोगुम्बे आचुम जोगुम्बे फाङ सिकुम निवा मे इछिङल पाङभेसा थोरे धो सिन्युङ मोदेन धो मेबे आङ लामा मियुर्सी योरे यो तेमेन वारक मेबे आङ ओजाङ धाक्तसी सबसिडी गुलुङ गुदाबा भेजिकुम भेदाङमाङ मेदारुसी सामदोङ भुङ मागलाङ भुङ सेगेना भुङ वारुम भुङ आवारो भुङनु मारोती भुङ खेचिङसे फेगवा सक्फा फेगवानु नाभोन्जी नाभोन्जीले जोमेन मेमेतिसी मेजा खुसी सिङजाङ्गो भुङ्नु सेगमारी भुङले हेकेसाङ तुमदुम सेदिनु तेलारक मारे तेला लाजम लक मारे नामियो सुक्पानु साङसिङ सुक्पारक मारे माङसिङ हाङसिङ मेनितेन सिकुम निवा मेङ्गुङेन आब्लुङ दाङसे मेलासेन चोमेन यामेन मेनियारेन हेकियाङ्ग योगु मे अरे गुजङ मे अरे हेकियाङ्ग योगु मे अरे गुजङ मे अरे योगु जङसी मे अरे आङ मे अरे साङ लारे गुसा लारे मेदे रुसिन नामले गुसा नामले मेदे रुसिन लारे गुसा लारे नामले गुसा नामले तेरसी मेम्बी हो मेदेरसी लहो लारे गुसा लारङ मेदेरसिन नामले गुसा नामलाङ मेदेरसी मेम्बी हो ए हेकेग्र मेदेरसीले छ थियाङ मल्ले कन्हाको लायो लासो केजोकबासी एबले साङदो के भोङबासी खेल जोगुले लारे गुसा लारे मेले तुसिन नामले अंगुसा मेले तुसिन फेगेरे भेन्साङ लेप्साङ ल साङ्गे भयो मेबेर हो अमिर मादन गदम भाग बेमन बिहो साङ्गे भयो मेबेर हो ए केने भग्र कन्हा थेबा भक्तुङ द युमा भक्तुङ द मेलिग्री मेन बिहो मेलिगे मेन बिहो थेबा भक्तुङ द युमा भक्तुङ द मेलिगे मेन बिहो ए केग्र मेलिगन लहो कन्हाको काई सोदक मेन्दङसी सिकुम निवा मेन्दङसी खेल जुगुले थेबा भक्तुङ धोवाङ मेन लिगेन युमा भक्तुङ धोवाङ मेन लिगेन युमा then भक्ताङ then मेघोसुम मेन बिहो तो थेबा भक्तुङ दो युमा भक्तुङ दो युङ then मेघोसुम मेन बिहो ए मेघोसुम र ए के ग्र गन्हागो हेके एके ने बग्र कुसामे अनसिन लारे आङ कुएमे अनसिन नामले आङ मेबेरुसिन मन बिहो युमा देबारङ दो भक्तुङ दो मेबेरुसिन ए मेबेरुसिन पेलेरे भेन्दरे दे अतुसी सुमदिदी सुमहालुङले अतुसी मन बिहो ए आम्भो लखुमलेङ अतुसी मन बिहो ए सातालुङलेङ मेन्दोङ मवा गुदक मेन्दोङ आबो खमन बिहो ए आबो खने भग्र काई सोदक सिकुम निवा मेन्दोङ ले छम मेन छम बो खमे बे मन बिहो ले छम मेन छम बो खमे बे गन्नागो आसेन्दे आसेन्द मन बिहो आइनङ धोआ आसेन्दे आसेन्द मन बिहो ए आसेन्दे आसेन्दे बग्र ए आइके बग्र कल्ली छम मेन छम हानु आइनङ दो गता वाबिक तेत्ते बाबो खमन बिहो आइनङ दो गता वाबिक तेत्ते आबो खरहो।
धन्यवाद छ युवा कवि पुष्पहाङ लुवाज्यू। उहाँले आफ्नो विचारद्वारा राज्य सत्तालाई खबरदारी गरेर गइसक्नु भएको छ र फेरि पनि म आफ्नो विचारद्वारा र आफ्नो रचना र द्वारा राज्य सत्तामाथि आफ्नो विचारको बुलेट प्रहार गरिदिन हुनका लागि म युवा व्यक्तित्व तथा कवि सागर केरुङज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
मेरो कविता मात्रै छ, छोटो विचार, वैचारिक होइन। यो संयोगले पो भर्खरै राखेमा पनि आज ठुलो विशाल कार्य र्याली पछि कोट सभा थियो, त्यो सम्पन्न गरेर आएको। मेरो कविता म सुरु गर्छु।
नलुङ कि भनेको नलुङ कि भनेको नि।
यो चाहिँ आन्दोलनलाई थप सशक्त बनाउनको लागि हो। म ढुक्क छु, म ढुक्क छु। यदि सङ्घर्षकै क्रममा अस्ताएँ भने पनि दोस्रो पुस्ताले लड्नेछन्, तेस्रो पुस्ताले लड्नेछन्, विजय प्राप्त गर्नेछन्, तब मेरो मृतात्माले शान्ति पाउनेछ। म ढुक्क छु, म ढुक्क छु। मेरा रक्तले अङ्कुराउनेछ नयाँ बिहानको पहिलो घाम। स्वतन्त्रताका गीतहरू गाउँदै चेतनाले लेख्नेछ अर्को नाम। अन्धकारले छेक्न खोजे पनि यो आशाको ज्योति निभ्दैन, बलिदानको गाथा बोक्दै नयाँ इतिहास कोरिने नै छ। म ढुक्क छु। यदि सङ्घर्षकै क्रममा अस्ताए भने पनि दोस्रो पुस्ताले लड्नेछन्, तेस्रो पुस्ताले लड्नेछन्, विजय प्राप्त गर्नेछन्, तब मेरो मृत आत्माले शान्ति पाउनेछ। सङ्ग्रामको ज्वाला निभ्ने छैन, स्वाभिमानको सौगन्ध तोडिने छैन, हाम्रो सपना हाम्रै हुनेछ, समानताको सूर्य उदाउनेछ। म त ढुक्क छु। यदि सङ्घर्षकै क्रममा अस्ताए भने पनि दोस्रो पुस्ताले लड्नेछन्, तेस्रो पुस्ताले लड्नेछन्, तब विजय प्राप्त हुनेछ अनि मेरो मृत आत्माले शान्ति पाउनेछ। Thank you.
धन्यवाद सागर केरुङज्यूलाई। उहाँले आफ्नो कविता मार्फत, विचार मार्फत राज्य सत्तासँग कहिले नझुक्ने र कहिले पराजय नहुने प्रण गरेर हामी माझबाट गइसक्नु भएको छ। हामी यो औपचारिक कोर सभा कार्यक्रमको करिब करिब अन्तिम अवस्थामा आएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु र यो विरोध सभा कोर सभालाई सम्बोधन गरिदिन हुनका लागि म युवा व्यक्तित्व किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समितिका अध्यक्ष तथा पाँचथर बहुमुखी क्याम्पसका सहायक प्राध्यापक मधुराज केरुङज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ यस कोट सभा कार्यक्रमका उद्घोषक, प्रभाव उत्पादक युवा व्यक्तित्व कुमार युवा मौसम र यो कोट सभा कार्यक्रमका सभानायक मुकुमलुङ सङ्घर्ष सहयोग समितिका संयोजक मेरा सहयोद्धा मित्र कमल हाङसरिम्बाज्यू र यो 4-5 दिनसम्म अनवरत रूपमा सडकमा मुठी मुठी उचालेर यो राज्य सत्तासँग नझुक्ने प्रण गर्दै उपस्थित सम्पूर्ण मेरा अग्रणी महानुभावहरू र यो हाम्रो कार्यक्रमलाई नजिकबाट हेरेर साथ सपोर्ट गर्ने सम्पूर्ण फिदिमवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। आजको यो कार्यक्रम सधैँको कार्यक्रमभन्दा अलिक पृथक र विशिष्ट भएको छ। यो यहाँहरूको तेज आँखाले देखिरहनु भएको छ, यहाँहरूको कानले श्रवण गरिरहनु भएको छ। सधैँ हामी राजनैतिक कोणहरूबाट, सांस्कृतिक र वैचारिक कोणहरूबाट आफ्नो विचारहरू अभिव्यञ्जित गर्ने गर्दथ्यौँ, तर आज अलि फरक साहित्यिक दृष्टिकोण र सिर्जनाको तर्फबाट पनि आज हामीले यहाँ कोट सभा आयोजना गरेका छौँ। यो यहाँहरूले श्रवण गरिरहनु भएको छ। एउटा महत्त्वपूर्ण कुरा के हो भने, जब राज्यमा कविहरू सडकमा आउँछन्, जब वैचारिक व्यक्तित्वहरू सडकमा ओर्लिन्छन्, जब गायकहरू सडकमा ओर्लिन्छन्, जब सङ्गीतकारहरू सडकमा ओर्लिन्छन्, त्यो राज्य सत्ता आफै आफै भत्किएर जाने इतिहास छ। सायद तपाईँले 2007 सालमा निरङ्कुश राणा शासनको अन्त्य अन्त्य बेला गोपाल प्रसाद रिमालहरू सडकमा थिए, उनीहरूलाई समाइए। बालकृष्ण समहरू सडकमा थिए, उनीहरूलाई समाइए। त्यति बेला लक्ष्मी प्रसाद देवकोटाहरू सडकमा थिए, युग कवि सिद्धिचरण श्रेष्ठहरू पनि सडकमा थिए। उनीहरूले भने, हो छोरा त्यो आउनेछ, त्यो एक दिन आउनेछ, त्यो हुरी भएर आउनेछ, तिमी पात पजेर पछ्याउनेछौ भनेर कविहरूले भने। नभन्दै 2007 सालमा प्रजातन्त्रको आँधी हुरी आयो र राणा शासन ढल्यो। पछि पञ्चायत कालमा पनि बैरङ्गी काइलाहरूले जब सडकमा निस्केर यो तिमीले टेकेको यो सडक साँगुरो भयो, यसले उधारेर अझै ठुलो पार भन्दै जब बौद्धिक जमातहरू सडकमा उर्लिए, जब पञ्चायत काल ढल्यो, जब 10 वर्ष सशस्त्र जनयुद्धहरूमा जब कविहरू, गायकहरू, सङ्घर्ष गर्ने विद्वानहरू चाहिँ जब जङ्गलमा पसे सडकमा आए, राजतन्त्रको पनि अन्त्य भयो। 62 साल 63 सालमा जब राजतन्त्र हट्ने बेलामा चाहिँ श्रवण मुकारुङहरूले कवितामा लेखे, मालिक म तिम्रो टाउको उल्टोपट्टि फर्किरहेको देख्छु, तिम्रो दरबारे म खण्डहर देख्छु भनेर जब कविताहरूमा आफ्नो विचार अभिव्यक्त गरे, तब राजाले पनि दरबार छोडेर भाग्नु पर्यो। आजको सन्दर्भ के हो भने हामी भौतिक हिसाबले मात्रै सडकमा छैनौँ, हामी वैचारिक हिसाबले ज्ञानको तहबाट विवेकपूर्ण ढङ्गले हामी सडकमा उत्रिरहेका छौँ। यो यहाँहरूलाई जग जाहेर छ के हामीले यहाँको सांस्कृतिक नीति, यहाँको आर्थिक नीति, यो राज्यको पोलिसीसँग हामी पूर्ण रूपमा जानकार छौँ र यो अहिले आइरहेको केबल कार खारेजीको आन्दोलन कतिको न्यायोचित छ, यसले यहाँको जनसमुदायहरूलाई कतिको हित गर्छ, यहाँको मजदुर, कृषक, गरिब दुखीहरूलाई कसरी यसले चाहिँ सहयोग गर्छ कि गर्दैन भन्ने सन्दर्भहरू बुझेर हामी यहाँले निरन्तर विरोध र खबरदारी गर्दै यो सडकमा उत्रिरहेका छौँ। आज यहाँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालमा आज कुन चाहिँ विद्वानले यो केबल कारको पक्षमा बोलेको छ, कुन चाहिँ विद्वान विचारकहरूले केबल कारलाई समर्थन गरेको छ र तपाईँहरूले हेरिरहनु भएको छ। आज चलचित्र निर्देशकहरू केबल कार कुनै पनि हालतमा मान्य हुँदैन, यसले यहाँका जनताहरूको हित गर्दैन भनेर आजका लेखक निर्देशकहरू निरन्तर सङ्घर्ष गरिरहेका छन्, निरन्तर आफ्नो वैचारिक बारुद पड्काइरहेका छन्। आज हेर्नुहुन्छ भने गायक सङ्गीतकारहरू, आजका विभिन्न राजनैतिक विश्लेषकहरू, राज्यका विभिन्न क्षेत्रमा रहेका बौद्धिक विद्वानहरूले पनि केबल कारको विरोध गरिरहेका छन्। यो तपाईँहरूले सामाजिक सञ्जालबाट देखिरहनु भएको छ। यति मात्र होइन, म यहाँ फिल्ममा हिँड्दा पनि यहाँका बुबा आमाहरूलाई, बुढाबुढी बुबा आमाहरूलाई, मजदुरहरूलाई, यातायात व्यवसायी साथीहरूलाई, उद्योग व्यवसायी साथीहरूलाई, शिक्षक साथीहरूलाई, विद्यार्थी साथीहरूलाई एक एक गरेर यहाँनिर सोध्ने काम गरेको छु। यहाँ यो केबल कार उचित छ कि छैन भन्दाखेरि उहाँहरू सबैको एउटै मत छ, यो केबल कार हाम्रो लागि कुनै आवश्यक छैन र यसले हाम्रो हित गर्नेवाला छैन भनेर उहाँहरूले पनि निरन्तर बोलिरहनु भएको छ। त्यसो भएको हुनाले हामी सबैले एकसाथले भनौँ, केबल कार हाम्रो लागि आवश्यक छैन र यो राष्ट्र निर्माणमा कुनै सहयोग पुग्दैन। यसले केवल सांस्कृतिक स्तरलाई ध्वस्त बनाउने, प्राकृतिक स्तरलाई अपदस्थ बनाउने, यहाँको आर्थिक हिसाबले अन्य धेरैले बेरोजगार, अन्य धेरैले कमजोर बनाएर यसले एउटा निश्चित मान्छेले मात्र मालिक बनाउने यो काम गरेको छ। यसले निरन्तर रूपमा प्रतिरोध गर्नुपर्छ र केबल कारलाई खारेज गर्नुपर्छ भन्ने कुराहरूमा विभिन्न विज्ञप्तिहरूबाट ऐक्यबद्धता आइरहेको कुरा यहाँहरूलाई जग जाहेर छ। म यति कुरा राख्छु किनभने योभन्दा अगाडिका दिनौँ जस्तोको कोर सभामा धेरै विद्वान साथीहरूलाई यो विषयमा आफ्नो धारणा राखिसक्नु भएको छ। मुकुमलुङ के हो, यसलाई किन प्रतिरोध गर्नुपर्छ र मुकुमलुङमा केवल कार किन बन्नु हुँदैन भन्ने विषयमा थुप्रै साथीहरूको अभिमतहरू आइसकेको कारणले म त्यतातिर जान चाहिनँ। यहाँनिर म एउटा क्षेत्रबाट मात्रै कुरा राख्छु। त्यो एउटा क्षेत्र के हो भने मुन्धुमसँग जोडिएको मुकुमलुङ क्षेत्रको महत्त्वबोध के हो भन्ने विषयमा मात्र अलिकति यहाँहरू सामुन्नेमा प्रश्न पार्न चाहन्छु। यहाँ विशेष गरेर लिम्बू जातिहरूको उत्पत्ति स्थल हामी मुकुमलुङ आसपासलाई मान्ने गर्छौँ। हाम्रो मुन्धुमले परिकल्पना गरेको यो सृष्टिको पहिलो मानिस मुजिङना खियौना भन्छौँ, जो मानिस चाहिँ निगालोको खरानी, शीतको पानी र त्यसपछि चाहिँ तपाईँको डाफे मुनालको बिस्ताबाट पहिलो मानिस बन्यो। त्यो उत्पत्ति भएको ठाउँ पनि मुकुमलुङको आसपासमा पर्छ। ती मुजिङना खियौनाका पुत्र हामी सुसुबे लालाबेन भन्ने गर्छौँ, अर्थात् सावै पुङ्गेमा भनेर व्याख्या गर्ने गर्छौँ। त्यो हाम्रो आदिम पुर्खा हो जसको जन्म पनि मुकुमलुङको आसपासमा भएको थियो। र ऊ सिकारी युगमा कहिले लेकतिर, कहिले बेसीतिर र कहिले चीन तिब्बतसम्म चाहिँ शिकार खेल्ने त्यो क्षेत्र पनि त्यो मुकुमलुङ आसपास नै हो। त्यसका सन्तानहरू लेकतिरबाट जन्मिएका थोसुलुङमा फियामलुङमा भन्ने हाम्रो आदिम एकजना पुर्खा देखा पर्छ। उसको उत्पत्ति स्थल पनि त्यही नै हो। उसको सन्तान सुछुरु सुहाङपेबा भन्ने हाम्रो पुर्खा छ, उसको उत्पत्ति स्थल पनि त्यहीँनिर हो। त्यहाँनिर सुसाङलीमा भन्ने अर्को क्यारेक्टर आउँछ, उसको उत्पत्ति स्थल पनि त्यहीँनिर पर्छ। र जसको अलिक आउलपट्टि गइसकेपछि यो सुलुङमा मुकुमलुङमा भन्ने हाम्रो एउटा पुर्खा देखा पर्छ, उसको उत्पत्ति स्थल पनि त्यहीँ देखा पर्छ। त्यहाँ तुसाङलुमा भन्ने अर्को पात्र देखा पर्छ, त्यहाँ सिङदाङ खेवा लिङदाङ खेवादेखि लिएर थुप्रै थुप्रै मानिसहरूको उत्पत्ति भएको पवित्र स्थलको रूपमा हामी मुकुमलुङमा क्षेत्रलाई लिने गर्छौँ। त्यसभन्दा अझै मानवहरूको उत्पत्तिको अर्को आख्यानहरूमा पाइने जब गिलगिले माटो, फस्के माटो र रोडा हुँदै चाहिँ अन्डा आकारका ढुङ्गाहरू बनेपछि ओडारबाट चाहिँ हाम्रा तुत्तु तुम्याङ भन्नेहरू जन्मे। ती तुत्तु तुम्याङ भनेको चाहिँ आजका समाजका भद्र बलाद्मीहरूको नामले चिन्ने गर्छौँ हामी। ती तुत्तु तुम्याङहरू अत्यन्त लिलीपुटे थिए। उनीहरू खर्सानीको बोटमा झट्टारो हान्ने पुर्खाहरू, मानेको पातमा घाम ताप्ने पुर्खाहरू थिए। उनीहरू जुम्राको मासु काट्ने पुर्खाहरू थिए। खोर्सानीको बोटमा झट्टा रहने खालका लिलीपुटे हाम्रा पुर्खाहरूको उत्पत्ति स्थल भएको पनि मुकुमलुङ आसपास नै हो। त्यसपछि हामीले सबैभन्दा पहिले फुल हाम्रो पवित्र मुन्धुमले व्याख्या गरेको खदिना लेपेना फुलको बयान गर्छौँ। त्यो फुलको उत्पत्ति भएको ठाउँ पनि त्यो मुकुमलुङ आसपास पाथिभरा आसपास नै हो। त्यसपछि हाम्रो घर बनाउने जब मानव सभ्यताको विकास हुँदै गयो, सबैभन्दा पहिले तितेपातीले बारेर र उनीहरूले छाएर बनेको सबैभन्दा पहिलो हाकफादेम्बा र लोकफादेम्बा भन्नेहरूले बनाएको घर र आदिम घर पनि त्यहीँनिर पर्छ। र हाम्रो पुर्खाहरूले बसोबास गरेको सावा यताङ गाउँ भन्छौँ हामी मुन्धुममा, जो हाम्रो पुर्खाहरू त्यहाँ बसोबास गर्थे, त्यहाँ एउटा सभ्यता हुर्क्यो। त्यहाँ कृषि युगसम्म आउँदा पनि त्यहीँनिर चाहिँ हाम्रो पुर्खाहरू विचरण गर्थे। त्यस्ता मानव उत्पत्ति र उनीहरूको मानव समाजको विकास क्रमको महत्त्वपूर्ण स्थलमा आज दिनदहाडे हिसाबमा सशस्त्र प्रहरी राखेर यहाँनिर चाहिँ केवल कार झुन्ड्याएर त्यसले ध्वस्त बनाउने जुन दुष्प्रयत्न गरिएको छ, यो कदापि हाम्रो लागि स्वीकार्य हुनेवाला छैन। यो कुरा यहाँहरूलाई जग जाहेर छ। धेरै छलफलहरू उठ्न थालेको छ, धेरै कोडहरूबाट यसलाई हामी प्रश्न पार्न सक्छौँ। प्राकृतिक दृष्टिकोणले पनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यहाँनिर हामी सबैलाई चाहिने आवश्यक जडीबुटीहरू सबैभन्दा बढी त्यो ठाउँमा उत्पादन हुन्छन्। सबै मानवको हित गर्ने जडीबुटीहरू सबै त्यहाँ उत्पादन हुन्छन्। आज हामीले खाने पाँच औलेदेखि लिएर गुर्जो बुर्जो लगायतका केही महत्त्वपूर्ण जडीबुटीहरू पनि त्यही मुकुमलुङ पाथिभरा क्षेत्रमा उत्पादन हुन्छ। त्यो औषधि भन्नेले कुनै कथित जातको मात्र उपचार गर्छ र? गर्दैन नि। त्यो त समग्र मानिसले उपचार गर्ने औषधिको खानी त्यो ठाउँलाई ध्वस्त बनाइँदैछ। त्यस कारणले यो केवल कार बन्नु हुँदैन र त्यसलाई खारेज गर्नुपर्छ भनेको हो। अब अर्को हिसाबले तपाईँ यो हावाको कुरा, यो प्राकृतिक तपाईँको के अरे पानीका कुराहरू छन्। त्यहाँका जुन अक्सिजन उत्सर्ग गर्छ त्यहाँनिरका बोट बिरुवाहरूले, त्यो अत्यन्तै धेरै पर्याप्त मात्रामा उत्सर्ग गर्ने त्यो अक्सिजन ग्यास कुनै अमुक जाति र समुदायको लागि हुँदैन। प्रकृतिले उत्सर्ग गर्ने कुनै पनि चिजहरू सम्पूर्ण मानव कल्याणको निम्ति हुन्छ, सम्पूर्ण मानव जातिको हुन्छ। त्यसैले गर्दा त्यो हामी सबैको लागि चाहिने हो। त्यहाँबाट धेरै अक्सिजनहरू उत्पादन भएपछि हामीले स्वास्थ्य हुने हो। त्यहाँका पानी हामी सबैले खाने हो। कि आन्दोलनकारीले मात्रै पानी पिउँछ त्यहाँको? हामी सबैले पिउँछौँ नि। त्यसैले गर्दा यो मुकुमलुङ जस्तो हुनु भनेको प्राकृतिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले र आर्थिक दृष्टिकोणले साथीहरूले प्रश्न पारिसक्नु भएको छ। आर्थिक दृष्टिकोणले
हाम्रो राज्यको हित गर्नेवाला छैन यो केबल कारले, हाम्रो गरिब दुखियाहरूको हित गर्नेवाला छैन, हामी सबै समुदायको हित गर्नेवाला छैन। कुनै एउटा अमुक व्यापारीलाई मालिक बनाउनका निम्ति, त्यसलाई धनाढ्य बनाउनका निम्ति यो सम्पूर्ण चाहिँ कुकृत्यहरू गरिँदैछ। त्यसकारण पनि यो केबल कार खारेजी गर्नुपर्छ भन्ने हाम्रो माग हो। विभिन्न क्षेत्रहरूबाट आज यो कुराहरू एक्सप्लेन भइरहेको छ, विभिन्न क्षेत्रहरूबाट यसलाई प्रश्न पार्ने कामहरू भइराखेको छ र योसँग जोडिएका सबै विषयहरू हाम्रो लागि घातक छन् भन्ने कुरा हामीले सूक्ष्मतम रूपले अध्ययन गरेर, यसलाई व्याख्या गरेर, यसलाई चार कोषबाट हेरेर हामीले यो आन्दोलनको आँधी भेरी सिर्जना गरेको हो। आज तपाईँ भोलि त्यहाँ केबल कार बन्यो भने यहाँको यातायातका साथीहरूलाई हित हुने कुरा त भएन। यातायातको आफ्नै गाडी हुनेवाला छ, त्यो के अरे केबल कार कम्पनीको आफ्नै गाडी हुनेवाला छ, यहाँका साथीहरूको होटल चल्नेवाला छैन, त्यहाँ उसको आफ्नै होटल हुनेवाला छ, उसको चाहिँ आफ्नो निजी कम्पनी, प्राइभेट कम्पनीको रूपमा दर्ता गरेपछि तपाईँ हाम्रो लागि कुनै हालतमा हित छैन। त्यस कारणले गर्दा यो यस्तो ऐतिहासिक आस्थाको केन्द्र सबै जात जातिहरूले बुझ्ने चाहिँ एउटा शक्तिपीठको रूपमा लिएका छौँ। आज हिन्दूहरूले बुझ्ने पाथिभरा माताको रूपमा भन्नुहोस्, चाहे बौद्धिस्टहरूले बुझ्ने भन्नुहोस्, चाहे अन्य अन्य क्रिस्चियन साथीहरूले पनि त्यहाँ गएर सेवा तपस्या गर्ने कुराहरू छन्। यस्ता खालका आध्यात्मिक शक्तिपीठहरूलाई व्यापार व्यवसाय बनाइनु हुँदैन। त्यस्तो हाम्रो आस्थाका केन्द्रहरूलाई, त्यस्तो ज्ञान विज्ञान उत्पादन हुने त्यस्ता खालका ठाउँहरूलाई चाहिँ आज कुनै एउटा अमुक व्यापारीले दिनु हुँदैन भन्ने हाम्रो आन्दोलन हो र त्यो दिनु हुँदैन भनेको हो। अब त्यहाँ थुप्रै कुराहरू छन्। तपाईँहरू त्यो पाथिभरा अर्थात् मुकुमलुङ पुग्ने बेलामा तपाईँहरू त्यहाँ टाँगिएका त्यहाँनिर धागोहरू देख्नुहुन्छ। त्यो धागोको मिनिङ के हो भन्दाखेरि हाम्रो मुन्दुम अनुसार तागेरा निवाफुमा अर्थात् युमा धरतीमा अवतरण भएर जसले यहाँका नारीहरूलाई तान बुन्न सिप सिकाउँछिन् भन्छन्, ती तागेरा निवाफु अर्थात् युमाले त्यो पाथिभरा मुकुमलुङको क्षेत्रमा अवतरण भएर त्यहाँनिर सबैभन्दा पहिले तान बुन्न सिकाएको हो। आज ढाका पसलहरू चलेको छ, त्यो तानको उत्पत्ति त्यहाँबाट भएको हो। त्यहाँका बोट बिरुवाहरूको आख्यान छ, त्यहाँका ढुङ्गा मुढाहरूसँगको यहाँको इन्डिजिनियसहरूको रिलेसन जोडिएको छ, त्यहाँका खोला नालासँग यहाँका मानिसहरूको जीवन जोडिएको छ, उनीहरूको अर्थ जोडिएको छ। त्यस कारणले गर्दा यो पवित्र स्थललाई कुनै पनि हालतले, कुनै पनि कारणले आज भोलि पर्सि या समयान्तरमा, प्रकारान्तरमा, युगान्तरमा पनि केबल कार हुन सक्दैन। र धेरै साथीहरूलाई सोध्ने गर्छन्, अब तपाईँहरूले केबल कार खारेज गर्नुपर्छ भन्नुहुन्छ, उहाँहरू केबल कार बनाउने बनाउने भन्छ, के गर्नुहुन्छ भन्नुहुन्छ। अब सजिलो उत्तर छ त, हामी ठोक्छौँ नि हौ। उनीहरूले ठोक्यो भने हामी के गर्छौँ, ठोक्छौँ। उही हामी शान्तिवादी भएर हो, यहाँहरू सबैलाई थाहा छ। हामीसँग चाहिँ युद्ध अभ्यास नभएको साथी नभएका पनि होइनन्। हामीसँग रथी, उपरथी, महारथी, पूर्व लडाकुदेखि सबै छ। हतियारको कुराले गर्दाखेरि हामीसँग त्यति कमजोरी छैन जन्मासको हिसाबले, तर हामी त्यसो गर्दैनौँ। यो पाँच थरको आन्दोलनमा हामीले उद्घोष गरेका छौँ, हाम्रो आन्दोलनमा एउटा कमिला पनि मर्दैन। तर राज्यले फेरि पनि बिरालोले कोठामा थुनेर कुटेको जस्तो प्रवृत्ति देखाउँछ भने हामी आक्रमण गर्न बाध्य हुनेछौँ, त्यसलाई कठोरतापूर्वक प्रतिरोध गर्न तयार हुनेछौँ। त्यस कारणले यो आन्दोलन निरन्तर रूपमा अगाडि बढिराखेको छ। र अब मेरो कुराको बिट मार्नेमा हामीले आज तेस्रो चरणको कार्यक्रमको उद्घोषको निम्ति यो कोर्ट सभा जानकारीको निम्ति आयोजना गरेका छौँ। अब भोलिदेखि हाम्रो आन्दोलन पेचिलो बन्दै गइराखेको छ। राज्य सत्ताले निहत्था जनताहरूमाथि गोली ठोकेर ऊ चुपचाप बसेको छ। राज्य सत्ताले कुटपिट गरेर त्यहाँका चेलीहरूलाई हातपात गर्ने स्थितिसम्म पुर्याएर आज राज्य सत्ता चाहिँ एउटा दादागिरीको रूपमा उत्रिएको छ। त्यसको प्रतिरोधको निमित्त भोलिदेखि हाम्रो आन्दोलन अझै आम हडतालको रूपमा घोषणा गरिएको छ। भोलिदेखि कुनै पनि गाडी कुद्नेवाला छैन, मोटरसाइकल कुद्नेवाला छैन, अटोहरू कुद्नेवाला छैनन्, चार पाङ्ग्रे गाडी कुद्नेवाला छैन। शैक्षिक संघ संस्थाहरू ठप्प रहनेछ, पसलहरू पनि ठप्प रहनेछ, उद्योग कारखाना, सरकारी र गैर सरकारी सबै संघ संस्थाहरू हामीले बन्द गर्ने कार्यक्रम घोषणा गरेका छौँ। अघि मैले प्रश्न पार्ने प्रयास गरेँ, यो न्यायोचित आन्दोलनमा, यो महत्त्वपूर्ण आन्दोलनमा, सांस्कृतिक सम्पदालाई संरक्षण र जोगाड गर्ने आन्दोलनमा यदि तपाईँ सचेत नागरिक हो भने भोलिदेखि तपाईँले हामीले सडकमा निस्केर सहयोग गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। यो जनताको हितमा, मानवको हितमा भएको आन्दोलनमा तपाईँले जुनसुकै क्षेत्रबाट पनि सहयोग गर्न सक्नुहुन्छ। वैचारिक हिसाबले, आर्थिक हिसाबले, नैतिक हिसाबले, सांस्कृतिक हिसाबले तपाईँहरूको सहयोगको जरुरत छ। किनभने यो आन्दोलन कुनै एउटा जाति, कुनै एउटा पक्ष र कुनै एउटा वर्गको निमित्त मात्र होइन, सिङ्गो मानव समुदायको निमित्त, मानव समुदायको हितको निमित्त उठिरहेको यो विद्रोह र सङ्घर्षमा तपाईँको सहयोग आवश्यकता छ।
त्यसैले सम्पूर्ण महानुभावहरूलाई भोलिदेखिको आन्दोलनमा, राज्य सत्तालाई दबाब दिने आन्दोलनमा, राज्य सत्ताको यो कुकृत्यलाई प्रतिरोध गर्ने आन्दोलनमा, राज्य सत्ताको यो मोनोपोलीलाई प्रतिरोध गर्ने आन्दोलनमा यहाँहरू सबैको ऐक्यबद्धता होस्। यहाँहरू सबैले हार्दिक अनुरोध गर्न चाहन्छौँ, यो आन्दोलनकारीहरूको यो न्याय चाहने, यो समानता चाहने र मानव अधिकार चाहने यो के अरे पक्षहरूको तर्फबाट यहाँहरू सबैको सहयोगको निम्ति हामी हार्दिक अपेक्षा गर्न चाहन्छौँ र आजसम्म सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र भोलिको आन्दोलनमा यहाँहरूले पुनः पनि सहयोग रहनेछ भन्ने हार्दिक अपेक्षा गर्दै मेरो आफ्नो मन्तव्यले यहाँ शेष गर्छु। सेवा र नमस्कार। जय मुक्कुमलुङ।
धन्यवाद छ युवा व्यक्तित्व तथा किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समितिका अध्यक्ष मधुराज केरुङज्यू। उहाँले आफ्नो भनाइसहित हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिले सञ्चालन गर्ने तेस्रो चरणको आन्दोलनको विषयमा जानकारी गराएर हामी माझबाट बिदा भएर गइसक्नु भएको छ। राज्य सत्ताले माघ 12 गते जुन हाम्रो सहयोद्धाहरूमाथि एउटा आतङ्कित रूपमा हामीमाथि जुन गोली प्रहार गरिएको छ, हाम्रो समुदायमाथि धावा बोलिएको छ, त्यसका विरुद्ध र हाम्रो मुन्दुमी स्थलमाथि भएका अतिक्रमणहरूको विरुद्ध हामीले सञ्चालन गरेको यो सडक सङ्घर्ष र सडक आन्दोलनहरूमा यहाँहरू सम्पूर्णले गर्नुभएको सहयोगप्रति हाम्रो सङ्घर्ष समितिको तर्फबाट पनि म हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु।